सेवा हौवा साथीहरू, सन्चै हुनुहुन्छ होला? म नि सन्चै छु। सो मेरो बिहानी चाहिँ यसरी स्टार्ट हुन्छ साथीहरू, राईको छोरी भएर होला। प्रायः जसो दिनको सुरुवात चाहिँ गाउँ आएपछि रक्सीको बानबाट हुन्छ। अनि जुन चाहिँ ब्याकग्राउन्डमा देखिरहनु भएको छ, सबै त्यो हाम्रो रक्सीको लागि रेडी पारिएको बाँसहरू हुन्। अनि आज मैले दुईवटा बान चाहिँ बसाउँदै थिएँ, एउटा बान स्टार्ट हुँदैछ भर्खर, बाँकी बान बिस्तारै बसाउँदै जाने हो। साथीहरू, यस्तै छ दिनचर्याहरू गाउँघरमा। ढ्याङ्कु ढ्याङ्कु सोइडले आराखावासिम बाइदाने भन्थ्यो साथीहरू। मलाई अहिलेसम्म यसको मिनिङ चाहिँ थाहा छैन, तर रक्सी पार्नु यो गर्मीमा साह्रै गाह्रो छ, आगोले पोलेर। काम मात्रै होइन साथीहरू, म त खाली टाइम पाएँ भने सुतिहाल्छु दिनभरि भयो भने। सुतेर के उठेको थिएँ साथीहरू, मलाई त टुपियामको क्रेभ भयो अनि टुपियाम बनाएँ। म भाउजू आन्टी भएर खाँदै थियौँ। अनि खाँदै खाँदै आन्टीले चाहिँ आफ्नो लभ स्टोरी सुनाइरहनु भएको थियो कि साथीहरू।
भन्नु न के अनि त्यहाँपछि?
भोलि पछि घाँस काट्दा भन्छु।
भन्नु न हौ।
मैले भिडियो गरेको देखेर आन्टीले पछि भन्छु भन्नुभयो उहाँको लभ स्टोरी। यसो हेरेको त घाम पनि गइसकेको रहेछ। अनि बिस्कुन उठायौँ दुईजना भएर, भाउजू र म। फुलमा पनि पानी कुनै कुनैमा कम भएर रहेछ। अनि त्यो फ्री टाइम के गर्ने त, फुलमा पानी लाउने। हरूको पहिलो स्कुल भनेको घर भन्छ साथीहरू, त्यही भएर बच्चालाई तपाईँहरूले जे सिकाउनुहुन्छ त्यही सिक्दै जान्छ। हेर्नुहोस् न मेरो नानीलाई। मेरो भदैनी चाहिँ मै जस्तो छ क्या साथीहरू, उसलाई जे कुरामा पनि देख्यो भने गर्ने पनि, यो कुरा के हो यस्तो उस्तो जिज्ञासा लाग्ने क्या उसलाई जे कुराको पनि। अब हामीले गरेको उसले गरिहाल्नुपर्छ। उमेर बढ्दै गएपछि साथीहरू कम हुँदै जाने रहेछ, आफ्नो घर परिवार नै आफ्नो लागि साथी हुने रहेछ। उहाँ मेरो भाउजू मामाको बुहारी, उहाँ मसँग धेरै मिल्नुहुन्छ।
राम्रो छ हौ हजुरको फुलबारी।
यसरी चाहिँ मैले किन हेरेको भन्दा मैले त्यो गमला ह्याङ्गिङ गरेको थिएँ नि त।
गाइस, हाम्रो जोगिदममा नन्द भाउजूले घाँस काट्नु हुँदैछ। दुईटा दुई राँगा छ।
अरूको चाहिँ थाहा भएन, मेरो चाहिँ गाउँ आएपछि साथी भनेकै भाउजूहरू हुनुभएको छ। अनि मेरो प्यारी प्यारी भदैनी यहाँ देख्न सक्नुहुन्छ, ऊ कति फटा गरेर हामी घाँस काट्नु गएको, ऊ डोकोभित्र पसेर खेलिरहेको के भन्नु, हामीले भन्नु सक्ने केही छैन।
हाम्रो नानी चाहिँ डोकोमा खेल्दा पल्टेर लड्नु भएको छ। त्यही पनि खुसी छ।
त्यति गरिसकेपछि हाम्रो काम डिभाइड हुन्छ, बेलुकाको खाना बनाउने कि राँगा भैँसी सुँगुर गर्ने भनेर। अनि आज चाहिँ भाउजूले राँगा भैँसी सुँगुर गर्नुभयो अनि म खाना बसाउन आएँ। मलाई खाना बनाउनुभन्दा अगाडि एकचोटि सरसफाइ गर्ने पनि हुन्छ। अनि भाउजू आफ्नो कामतिर लाग्नुभयो, म आफ्नो कामतिर खाना बनाउन थालेँ छिटो छिटो। यसरी नै हाम्रो दिनहरू कट्यो साथीहरू। Good night.